दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 18 गते, आज बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा भएको जेनजी आन्दोलन, सरकार र नेकपा एमाले लगायतका पुराना दलहरूबीच के कस्तो छ त अहिले रस्साकसी, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेको मध्य प्रदेशबाट कसरी भयो त पतन सुरु, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचारी नेताहरूलाई छोप्ने भनेर दिएको निर्देशन तथा कुन कुन नेता पर्दैछन् त जेल, यसबारे पनि विशेष रिपोर्ट छ। अब सबै वैकल्पिक शक्तिहरू मिल्ने हर्क साम्पाङ कसरी फस्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रतिनिधि सभा विघटनबारे पनि अदालतको आदेश आएको छ, यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, कुलमान घिसिङ, रवि लामिछाने कहिले छोड्दैछन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले दर्ता गरेको रिटका कारण कारण देखाउ आदेश जारी। भुइँको टिप्न खोज्दा मध्य प्रदेशमा खल्तीको पनि गुमायो नेकपा एमाले। एमालेको आत्मघाती खेलमा मधेसबाट 22 दिनमै 3 मुख्य पद गुम्यो। सहयात्री काङ्ग्रेस पनि टाढियो। ऊर्जा मन्त्री कुलमान घिसिङले भन्छन् अब देशकै लिड गर्नुपर्छ जस्तो लागिराखेको छ। हर्क साम्पाङको अभियानमा अख्तियारको चासो, 15 दिनभित्र कागज पेश गर्न निर्देशन। भ्रष्टाचार विरुद्धको कारबाही रोकिएको छैन भन्दै प्रधानमन्त्रीको कडा टिप्पणी। प्रदीप अधिकारीलाई 2 दिन अख्तियारको न्यायिक हिरासतमा राखिने। वैकल्पिक शक्तिहरूलाई कुलमान घिसिङको आह्वान। परिवर्तनलाई परिणाममा बदल्न एकै ठाउँ उभ्यौं। नेपाली काङ्ग्रेसको नेतृत्व अब युवाले गर्नुपर्ने शेरबहादुर देउवाको टिप्पणी। प्रधानमन्त्रीको टिप्पणी अख्तियारले रफ्तार बढायो। ठूला भ्रष्टाचार काण्डमा शक्तिशालीहरू समेत थप समातिन थाले। मध्य प्रदेशका मुख्यमन्त्री यादवको राजीनामा स्वीकृत। दलीय खिचतानीले अस्थिर मधेस, 3 महिनाभित्र 3 सरकार ढले। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा अराजकता मचाउने काङ्ग्रेस कार्यकर्ताको सदस्यता नवीकरण नगरिने। जेनजी आन्दोलनमा प्रहरीलाई घेरा हालेर कुटपिट र लुटपाट गर्ने 2 जना परे पक्राउ। निर्वाचन आयोगमा दर्ता हुनेको संख्या 143 पुग्यो। जब प्रधान न्यायाधीश र न्यायाधीशको प्रश्नले इजलासमै ढले। अधिवक्ता खरेल सांसद जगाउन सर्वोच्चमा बहस गर्दा गर्दै कसरी ढले त, कसले पठाएको थियो उनलाई, यसबारे पनि विशेष रिपोर्ट। नेकपा एमालेको रिट सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। जेनजी आन्दोलनका प्रकाश रुसी युद्धमा बाँचे, नेपाल आएर गोली खाएर ढले लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, वैकल्पिक शक्तिहरूलाई कुलमान घिसिङले आह्वान गर्दै परिवर्तनलाई परिणाममा बदल्न एकै ठाउँ उभियौँ भनेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सके मात्र मुलुकलाई समृद्धको दिशामा अगाडि बढाउन सकिने बताएका छन्। बुधबार उज्यालो नेपाल पार्टीको घोषणा सभालाई सम्बोधन गर्दै उनले मुलुकको समृद्धिको प्रमुख आधार नै भ्रष्टाचार नियन्त्रण भएको बताएका छन्। उनले आगामी 21 फागुनपछि कस्तो सरकार बन्छ प्रश्न र चासो आम नागरिकमा रहेको उल्लेख गर्दै नयाँ विकल्पको रूपमा उज्यालो नेपाल पार्टीको स्थापना भएको बताएका छन्। उनले परिवर्तनको नयाँ नेतृत्व, नयाँ पुस्ताका समक्ष सक्षम व्यक्ति, संस्था र सङ्गठित जनसमुदायहरूले गर्न आवश्यक रहेको बताएका छन्। उनले आम नागरिकको इच्छा र आकांक्षाका आधारमा वैकल्पिक शक्तिहरू एकबद्ध भएर अगाडि बढ्नुपर्ने समेत टिप्पणी गरेका हुन्। कुलमान घिसिङले वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा नआएसम्म परिणाममुखी परिवर्तन सम्भव नहुने जिकिर गरेका छन्। बिग्रिएको बेला गाली गर्ने तर अवसर आउँदा पछि हट्ने प्रवृत्तिले मुलुकको विकास सम्भव नरहेको समेत उनको भनाइरहेको छ। उनले भने 21 फागुनपछि कस्तो सरकार आउँछ भन्ने धेरै नागरिकको चासो छ, त्यही कारण उज्यालो पार्टी जन्मिएको हो। अब परिवर्तनको नेतृत्व नयाँ विकल्प दिन सक्ने व्यक्तिहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्ने कुलमान घिसिङको भनाइरहेको छ। दर्शक महानुभावहरू, राजनीतिमा सही र सक्षम र इमान्दार व्यक्तिहरू प्रवेश गर्नुपर्ने उनको जोड थियो। मन्त्री घिसिङले प्रमुख अतिथिको रूपमा पार्टी घोषणा सभाको सम्बोधन गरेका थिए। यद्यपि कुलमान घिसिङको पार्टी नै भएको कतिपयले बताउने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभामा विघटन विरुद्ध नेकपा एमाले दर्ता गरेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले नेकपा एमाले दायर गरेको प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा कारण देखाउ आदेश जारी गरिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको 5 न्यायाधीशहरूको इजलासले बुधबार 7 दिनभित्र लिखित जवाब पेश गर्नु भनी आदेश दिएको हो। त्यस्तै संवैधानिक इजलासले यसअघि दर्ता भएर विचाराधीन रहेका प्रतिनिधि सभा विरुद्ध विघटन विरुद्धका रिटसँगै राख्न आदेश पनि गरेको छ। नेकपा एमाले रिटमा अन्तरिम आदेश माग गरे पनि संवैधानिक इजलासले भने अन्तरिम आदेश जारी गरेन। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने भन्दै नेकपा एमालेका तर्फबाट तत्कालीन संसदीय दलका मुख्य सचेतक महेश प्रसाद बर्तौला र सचेतक सुनिता बरालले रिट दायर गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच अब प्रधानमन्त्री सुशीला कार्कीले ठूला भ्रष्टाचारी नेताहरू पक्राउ गर्ने क्रम जारी भएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले अख्तियारले रफ्तार बढाएको छ, अब ठूला ठूला भ्रष्टाचार काण्डहरूमा शक्तिशालीहरू समेत समातिन थालिएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले भ्रष्टाचार विरुद्धको कारवाही अब नरोकिने, यो अब ब्याक गियरमा नफर्किने बताएकी छन्। जेनजी आन्दोलनको मर्म अनुसार सरकारले काम गरिरहेको बताउँदै उनले निर्वाचनको तयारीसँगै भ्रष्टाचार विरुद्धको कारवाही पनि अगाडि बढिएको खुलाएका छन्। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सोधन किराँती नेतृत्वको प्रतिनिधिमण्डलसँगको बुधबार सिंहदरबारमा भएको भेटका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले उक्त कुरा बताएकी हुन्। हामी काम गर्न नै आएका हौँ, सकिरहेको गरिरहेका छौँ। युवाहरूले बलिदान दिएर गरेको विद्रोहको मर्म अनुरूप जसरी पनि हामीले काम गर्नु छ। यो वा त्यो बहानामा पन्छिने छुट छैन, हामी रोकिँदैनौँ, प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। निर्वाचनको तयारी र सुशासनको जग बसाल्ने काम सँगसँगै गरिरहेको पनि उनले बताएका छन्। भ्रष्टाचारका विषयमा छानबिन गर्न राज्यका स्थापित संरचना नै धेरै रहेको अवस्थामा थप अर्को आयोग नबनाइने पनि उनले स्पष्ट पारेका छन्। यसैबीच हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, केन्द्रीय अनुसन्धान ब्युरो छ। विगतमा ती निकायहरूलाई प्रभावकारी रूपमा काम गर्न नदिएको हुन सक्छ। उनले भने दलीय प्रभाव परेको हुन सक्छ। हामी कुनै पनि प्रकारको दबाब दिँदैनौँ। ती निकायहरूले स्वतन्त्रताका साथ काम गरून्। समानान्तर रूपमा धेरै संरचना बनाएर नतिजा आउने होइन, मूल कुरा काम गर्ने वातावरण दिनु अहिलेको आवश्यकता भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। अहिले अख्तियारले पनि आफ्नो रफ्तार बढाइरहेको छ। उनले बताएका छन्, तपाईँहरूले समाचारमा पढिरहनु भएको छ होला, केही ठूला भ्रष्टाचारका विषय र प्रभावशाली व्यक्ति जोडिएका काण्डमा सम्बन्धित निकायले कदम चालिसकेको छ, प्रधानमन्त्रीले बताएका छन्। सबै क्षेत्रको अति दलीयकरण हुँदा पनि मुलुकले प्रगति गर्न नसकेको टिप्पणी पनि उनले गरेका छन्। यहाँ किसानका नाममा पनि राजनीतिक भएको छ। किसानले मल पाउँदैनन्, तर किसानको नेता देश विदेश घुमिरहेको हुन्छ, मन्त्री सांसद बनिरहेको हुन्छ, कार्यकर्ता अगाडि पछाडि लगाइरहेको हुन्छ। उनले भने सहुलियतको मल बिउ ऋण समेत उसैले एकलौटी गरिरहेको हुन्छ। अरू व्यवसाय गर्नेका नाममा पनि राजनीतिक भयो, आफ्नो पेसा गर्न छाडेर नेतागिरी गर्दै हिँड्ने प्रवृत्ति बोकेको भन्दै भ्रष्टाचारको जड यहाँ पनि छ। यस्तै वातावरण कसरी देशले उन्नति गर्दछ उनले प्रश्न गरेका छन्। यस्तो अवस्थामा अन्त्यका लागि नै युवाहरूले आवाज उठाएको बताउँदै उनले आउँदो चुनावमा युवाहरूलाई सांसदमा पठाएर परिवर्तन संस्थागत गर्नुपर्ने धारणा व्यक्त गरेकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतमा बहसका लागि उभिएका अधिवक्ता सुलभ खरेल त्यहीँ ढलेका छन्। संवैधानिक इजलासमा बुधबार नेकपा एमाले दायर गरेको रिटमा संवैधानिक इजलासमा बहसको तयारी चल्दै थियो। त्यसअघि अर्कै मुद्दामा बहसका लागि अधिवक्ता खरेल पुगेका थिए। बुधबार प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज कुमार शर्मा सहितको इजलासमा अधिवक्ता सुलभ खरेल बहसको लागि तयार भए। बहस सुरु गर्नु अघि अधिवक्ता खरेलले सुरुमा आफ्नो परिचय दिए। उनले बहस सुरु गर्नै लाग्दा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले रोक्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेको विषयमा स्पष्टीकरण मागे। विद्वान मित्र, तपाई यो इजलासमा बहस गर्न त आउनुभयो, तपाईलाई याद छ कि छैन? भदौ 24 गते सर्वोच्च अदालतले आगजानीपछि तपाईले सामाजिक सञ्जालमा के लेख्नु भएको थियो? कानुन व्यवसायको मर्यादाको विषयमा हेक्का राख्नुपर्छ कि पर्दैन? तपाई सर्वोच्च अदालत र नेपाल बारमा आगजानी हुँदा खुसी हुनुपर्ने कारण के हो भनी प्रधान न्यायाधीशले प्रश्न गरेका थिए। त्यसपछि अधिवक्ता खरेल बोल्न सकेनन्। एकपछि अर्को प्रश्न इजलासबाट दोहोरिन थाल्यो। बीचमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सामान्यकरण गर्न खोजे। निरन्तर न्यायाधीशबाट प्रश्न आएपछि अधिवक्ता खरेल उभिएको ठाउँमै ढलेको बताइएको छ। खरेल ढलेपछि कानुन व्यवसायीहरूले केही शान्त पार्ने कोसिस गरे। उनलाई पानी खुवाएपछि सामान्य भई कुर्सीमा बसेका थिए। न्यायाधीशको प्रश्नले हतोत्साहित बनेका अधिवक्ता खरेल बसेपछि वरिष्ठ अधिवक्ता भट्टराईले इजलासलाई शान्त बनाउने प्रयास गर्दै थिए। त्यसपछि न्यायाधीश सपना प्रधान मल्लले पुनः प्रश्न गर्दै इजलासबाट भनिन्, हामी न्यायाधीशको जात जति मर्यादा हुन्छ त्यति कानुन व्यवसायीहरूको पनि हुन्छ। आफ्नो मर्यादा हुनुपर्ने हो कि होइन भदौ 24 गते कस्तो अवस्था थियो तपाईँलाई थाहा नै छ। न्यायाधीशलाई पार्टीको झोले भनेको छ, अदालत मात्रै जल्यो, न्यायाधीशलाई पनि जलाउनु पर्छ भनेर सार्वजनिक रूपमा बोल्दा विचार गर्नुपर्छ कि पर्दैन, यो विषयलाई इतिहासमा लेखाउनु पर्छ भनेर भन्दा हाम्रो न्यायालय कता पुग्छ। हामी तपाईँहरूको क्षमतामाथि प्रश्न गर्दैनौँ। एलएलएम गर्नुभएको छ, राम्रो गर्नुभएको छ, तर त्यस्तो अवस्थामा कानुन व्यवसायीहरूले आफ्नो मर्यादा के हो, अदालतप्रति आफूले निभाउनु पर्ने भूमिका के हो विचार गर्नु पर्दैन भन्दै प्रश्न गरेकै थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको पार्टी आफैले हाँक्ने र अध्यक्ष फेरि बन्ने तम तयार गरेका केपी शर्मा ओलीलाई झड्का दिने गरी शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको नेतृत्व भने युवाले लिनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिले ल्याएको कार्यतालिका अनुसार 26 देखि 28 पुससम्म महाधिवेशन गराउन प्रतिबद्ध रहेको बताएका छन्। पार्टीका युवा नेताहरूसँग महाराजगञ्जमा कुराकानी गर्दै देउवाले 15औं महाधिवेशन हुने भएकाले युवाहरूलाई गाउँ जान निर्देशन दिएका छन्। युवाहरूको सहभागिता हुनुपर्छ भनेर हामीले भन्यौँ। उहाँले कार्यतालिका तलमाथि हुँदैन भन्नुभयो। युवाहरू लाग्नुहोस्, पार्टीको लिडरसिप युथहरूले लिनुपर्छ भन्नुभयो। भोट भेटमा सहभागी नेता रञ्जित कर्णले भनेका छन्, तपाईँहरू सहयोग गर्नुपर्छ। नेविसङ्घ र तरुण दलको अधिवेशन नगरेर 10 वर्षदेखि तपाईँहरूलाई अन्याय भएको महसुस भएको छ भन्नुभएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी 26 गतेदेखि 28 पुससम्म हुँदैछ। त्यसैले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब नेपाली काङ्ग्रेसको नेतृत्व युवाहरूले लिनुपर्ने बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता प्रदीप अधिकारीलाई 2 दिन अख्तियारको न्यायिक हिरासतमा राखिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी 2 दिन न्यायिक हिरासतमा रहने भएका छन्। बुधबार अदालतमा आरोपपत्र ढिला आइपुगेकाले अधिकारी 2 दिनसम्म हिरासतमा रहने विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। लामिछानेका अनुसार दुईजनाको बयान लिएर थुनसेको गर्न समय नभ्याइने भएकाले महानिर्देशक 2 दिन अख्तियारको न्यायिक हिरासतमा रहने भएका छन्। भोलि बिदा भएकाले पर्सि ल्याउने गरेर अख्तियारको जिम्मा पठाइएको आज बताइएको छ। भक्तपुरको नलिन्सोको हेलिप्याड निर्माणका क्रममा भएको अनियमिततालाई लिएर अख्तियारले उनी विरुद्ध अभियोग पत्र तयार गरेको छ। अधिकारी सहित क्यानका निर्देशक मुरारी भण्डारी, उपप्रबन्धक निर्देशक समृद्धि श्रेष्ठ, प्रबन्धक नल विक्रम थापा लगायतको रहेको जानकारी प्राप्त भएको छ। कुल 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरी मुद्दा दायर भएको लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भुइँको टिप्न खोज्दा मधेसमा खल्तीको पनि नेकपा एमाले गुमाएको छ। कार्तिक अन्तिम सातासम्म मधेस प्रदेशको राजनीतिक शक्ति सन्तुलनमा नेकपा एमालेको उपस्थिति बलियो अवस्थामा थियो। सभामुख रामचन्द्र मण्डल प्रदेशसभाको नेतृत्वमा थिए। संघीय सरकारको उच्च तहको प्रतिनिधिका रूपमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी कार्यरत थिइन्। उनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सदा प्रदेश प्रमुखमा नियुक्त गरेका थिए। प्रदेश प्रमुख र सभामुख यिनै दुई पदको शक्तिका बलमा रातारात प्रदेशको मुख्यमन्त्री पनि हात पारेको नेकपा एमाले अन्तत कार्तिक 24 गते यता प्रदेश प्रमुख सभामुख हुँदै बुधबारसम्म आइपुग्दा मुख्यमन्त्री पद पनि गुमाएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार राजीनामा दिएपछि नेकपा एमाले मधेस प्रदेशका सबैजसो मुख्य पदहरू गुमाउन पुगेको छ। उनले 22 दिनमा पद गुमाएका छन्। यसअघि प्रदेश सभाको बिहानको बैठकमा सरकारका प्रतिनिधि अनुपस्थित हुँदा बैठक दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको थियो। दिउँसोको बैठकमा भने विपक्षी दलहरू अनुपस्थित भएका थिए। विपक्षी दलहरू अनुपस्थित बैठकलाई सम्बोधन प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा दिएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्ण समक्ष बुझाएको राजीनामा पनि स्वीकृत भएको छ। हिजो प्रदेश प्रमुखको कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानको धारा 169 उपधारा 1 को खण्ड क अनुसार मुख्यमन्त्री मन्त्री पदबाट दिनुभएको राजीनामा आज प्रदेश प्रमुखले स्वीकृत गर्नुभएको बताइएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली विरुद्ध यति बेला सबै दलहरू उत्रिएपछि मधेस प्रदेशमा नेकपा एमाले ध्वस्तको स्थितिमा पुगेको जानकारी प्राप्त भएको छ। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा प्रकाश रुसी युद्धमा बचे, तर नेपाल आएर भने गोली खाएर उनी यति बेला अस्पतालकै बेडमा छन्। प्रकाश नढलेको भए यति बेला कतारमा हुने थिए, तर 3 महिना यता उनी ट्रामा सेन्टरको शय्यामा छन्। 23 भदौपछि प्रकाशको प्रकाश नै बदलिएको छ। यसले देशको माया मार्यो, रगत बगायो, आमा नन्द बोहराले सुनाइन्। दैलेख नारायण नगरपालिका 8 का प्रकाश बोहरा पनि 23 भदौमा जेनजी आन्दोलनमा होमिएका थिए। नयाँ बानेश्वरमा गोली लागेर ढलेका थिए। आन्दोलनमा रक्त्याम्य भएको जुत्ता उनै प्रकाशको हो, जुन चाहिँ दर्शक महानुभावहरू तपाईँहरूले तस्बिरमा देखिराख्नु भएको छ। जुत्ता जेनजी आन्दोलनको आइकन बनिरहँदा उनी भने अस्पतालको शय्यामा आशा र निराशाको दोसाँधमा देखिएका थिए। 3 महिना पुग्न लाग्यो, खुट्टा राम्रोसँग चलेको छैन, दायाँ र बायाँ हुँदैन, थेरापीले ठिक हुन्छ कि उनी मिलन सुनिएका थिए। दर्शक महानुभावहरू, प्रकाशको मेजर र माइनर गरेर 4वटा अपरेसन भइसकेको छ। अब डिस्चार्ज हुने तयारीमा छन्। 14 दिन आइसियु, त्यसपछि एसडियु हुँदै अहिले क्याबिनमा छु, अब डिस्चार्ज हुने योजना छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, देशको लागि यति धेरै रगत, यति धेरै पीडा खप्दा पनि प्रकाशले यो देशमा सुशासन अझै हुन्छ जस्तो नलागेको समेत गुनासो सुनाएका छन्। उनी वैदेशिक रोजगारीमा जाने एउटा नेपाली आमाका छोरा समेत। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 143 पुगेको छ। दर्शक महानुभावहरू, यति बेला निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 143 पुगेको छ। निर्वाचन आयोगले भर्खरै मात्रै सार्वजनिक गरेको अध्याविक दलको सूची अनुसार आयोगमा अहिलेसम्म दर्ता हुनेको दलको संख्या 143 पुगेको छ। दल दर्ता भएकाहरूको सूचीको पहिलो नम्बरसँगै दर्ता नम्बर 1 मा नेपाल मजदुर किसान पार्टी नेमकिपा रहेको छ भने सूचीको अन्तिम तथा दल दर्ता नम्बर 230 मा जनअधिकार पार्टी रहेको छ। नारायणमान बिजोक्सी अध्यक्ष रहेको नेमकिपा 2073 मंसिर 30 मा दर्ता भएको हो भने शरदसिंह यादव संयोजक रहेको जनअधिकार पार्टी सबैभन्दा अन्तिम यही मंसिर 14 गते दर्ता भएको बताइएको छ। दर्शक महानुभावहरू, नेपालमा अब चुनावको रस्साकसी समेत देखिने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा प्रहरीले घेरा हालेर कुटपिट र लुटपाट गर्ने दुईजना पक्राउ परेका छन्। जेनजी आन्दोलनमा प्रहरीलाई घेरा हालेर कुटपिट र लुटपाट गर्ने दुईजना पक्राउ परेका हुन्। मंगलबार प्रहरीले काठमाडौँ स्थित चिका मुगल स्थित नीरज चित्रकार र मुरटुल बस्नेत राजकुमारलाई छेत्रीलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका चित्रकार विरुद्ध ज्यान मार्ने उद्योगमा प्रहरीले मुद्दा चलाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी आन्दोलनमा विटन्न मचाउनेहरू पनि भट्टाभट पक्राउ परेका छन्। यद्यपि जेनजी निर्दोष युवाहरूलाई पक्राउ नगर्न भन्दै उता सुधन गुरुङले दबाब दिइराखेका छन्। यता पनि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस सुनसरीले जेनजी पुस्ताको आन्दोलनका क्रममा संलग्न पार्टीका सदस्यहरूको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको छ। सरकारी तथा निजी सम्पत्ति आगजनी, तोडफोड र लुटपाटमा संलग्न सदस्यको पार्टी सदस्यता नवीकरण नगर्ने समेत बताएको छ। यसले जेनजीको आन्दोलनले अपमान गर्ने भन्दै कतिपयले यसको आलोचना पनि गरेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता यो सङ्घीयता देखेर नेपाली जनताहरू आक्रोशित भइराखेको अवस्थामा तथा कतिपय ठाउँहरूमा यसको विरोध भइराखेको अवस्थामा दलीय खिचतानीले अस्थिर मधेसमा 3 महिनाभित्र 3 सरकार ढलेका छन्। कारण दर्शक महानुभावहरू, सत्ता कुर्सी मोह हो। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले हिजो सदनमा राजीनामा घोषणा गरेसँगै कार्तिक 23 गते राति ठूलो दलको नेताको हैसियतमा एमाले संसदीय दलका नेता मुख्यमन्त्री नियुक्त भएका थिए। 24 गते बिहान बर्दिवासको पानस होटलमा शपथ खाएका यादव सर्वोच्चको परमादेश पश्चात 24 घण्टाभित्र विश्वासको मत लिन डाकिएको प्रदेशसभा बैठकमा राजीनामा घोषणा गरेका हुन्। झण्डै उनको यो विवादित कार्यकाल 22 दिन मात्रै रहेको हो। उनी लगायत पछिल्लो 3 महिना यता सदन यसरी नै 3 मुख्यमन्त्रीले राजीनामा दिनु परेको छ। भदौ 23 गतेको जेनजी आन्दोलन यता मधेस झन अस्थिर बनेको छ। प्रदेश सभाको दोस्रो कार्यकालको 3 वर्षमा मधेस 4वटा सरकार परिवर्तन भइसकेका छन्, जसमा जेनजी आन्दोलन पश्चात मात्र 3 सरकार परिवर्तन भएको देखिएको छ। जेनजी आन्दोलनको क्रममा 24 भदौमा मुख्यमन्त्री सतीश कुमार सिंहले जनमतका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतको निर्देशनमा दिएको राजीनामा प्रकरण पश्चात मधेसमा यो अस्थिर आइपुगेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय कुलमान घिसिङले अब वैकल्पिक शक्तिहरू मिल्नुपर्दछ भन्नेको अभिव्यक्तिलाई तपाईहरूले कसरी लिनु भएको छ? ऊर्जा मन्त्री कुलमान घिसिङले अब देशकै लिड गर्ने समेत बताएका छन्। यता एमाले आत्मघाती खेल खेल्दै मधेसबाट 22 दिनमै 3 मुख्य पद गुमाएको बारे पनि के भन्न चाहनुहुन्छ? यसबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। नक्कु कारोबारबाटै रवि लामिछानेले राजनीति सक्रियता बढाएका छन्। यता गगन कुमार थापाले अब सभापतिमा लड्ने समेत घोषणा गरेका छन्। तपाईहरूले के? दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षमा तेहेरिने फेरि निर्णय गरेसँगै यता नेपाली काङ्ग्रेसमा भने सभापति रहेका शेरबहादुर देउवाले अब नेपाली काङ्ग्रेसबाट अवकाश लिने बताइराखेको अवस्थामा गगन थापाले सभापति लड्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आसन्न 15औं महाधिवेशनमा आफू सभापति पदको उम्मेद्वार हुने घोषणा गरेका छन्। एक टेलिभिजनको कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले आफू सभापतिको उम्मेद्वार हुने घोषणा गरेपछि नेपाली काङ्ग्रेसमा पनि यो विषयले चर्चा लिएको छ। म 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो र मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले मलाई यो ऐतिहासिक पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिनुहुनेछ भन्ने मलाई विश्वास छ, गगन थापाले भनेका छन्। उनले महाधिवेशनको मिति घोषणा भइसकेकाले सभापतिमा आफ्नो उम्मेद्वार रहने कुरा स्वाभाविक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन पुस 26 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुन लागेको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेको भने कहानी नै फरक छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू हार्ने देखिएपछि गुड्डुमा बसेर केन्द्रीय सदस्यहरूलाई म सूची बनाउँछु त्यही भोट हाल्नुहोस् भन्दै अर्डर दिन थालेका छन्। नेकपा एमालेको आसन्न 11औं महाधिवेशनका लागि प्रतिनिधि चयन टुङ्गिन लागेका बेला अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहतिर आकांक्षीहरू खुल्न थालेका छन्। पार्टी अध्यक्ष ओलीले भने प्रतिस्पर्धा चाहिरहेका छैनन्। उनले सम्भावित ध्रुवीकरण र उम्मेदवारी रोक्न भक्तपुरको गुड्डो स्थित आफ्नो नयाँ निवासमा बसेर केन्द्रीय सदस्यहरूलाई सूची बाँड्ने बताइराखेका छन्। स्रोतका अनुसार गण्डकी प्रदेशका केही केन्द्रीय सदस्य अध्यक्ष ओलीलाई भेट्न मंगलबार दिउँसो गुड्डु पुगेका थिए। यसरी जानेमा केन्द्रीय कमिटिको 10औं बैठकमा अध्यक्ष ओलीलाई प्रश्न गर्नेहरू पनि थिए। आफूहरूसँगको भेटमा अध्यक्ष ओलीले यसपालि पनि आफैले सूची तयार पार्ने बताएको एक नेताले बताए। सबैलाई समेट्दै र सबैको भावनाको प्रतिनिधित्व गर्दै सूची तयार पार्छु भनेर अध्यक्षज्यूले भन्नुभयो। मंगलबारको भेटमा सहभागी एक नेताले भनेका छन्, सबैले त्यही सूचीमा भोट हाल्नुपर्ने कुरा उल्लेख उहाँले गर्नुभयो। उनका अनुसार ओलीले कसलाई समेटेर कसरी सूची बनाउने भन्ने बारे विस्तारमा बताएनन्। गुन्डु पुगेका अर्का नेताका अनुसार अध्यक्ष ओलीमा अहिले आफूलाई मात्र भोट हालेर पदाधिकारीमा अन्यत्र हाल्ने हुन् कि भन्ने भए पनि देखिएको बताइएको छ। कतिपयले मलाई मात्र भोट हाल्छु भनेको पनि सुनेको छु, केपी ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भने, म सूची बनाउँछु, सबैले त्यही अनुसार सूचीमा मत हाल्ने हो, मलाई मात्र होइन सबैले हाल्ने हो, मलाई मात्रै हाल्ने सोच बनाएको हो भने मलाई पनि हाल्नु पर्दैन, केपी शर्मा ओलीले नेताहरूलाई चुनौती दिँदै भनेका छन्। भक्तपुरमा उद्घाटन सत्र र बुर्केटी मण्डपमा बन्द सत्र हुने तय भएको आसन्न महाधिवेशनमा ओलीले अध्यक्षमा निरन्तरता दिने बताइसकेका छन् र भने उनलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिएका छन्। ईश्वर पोखरेलसँग हार्ने देखिएपछि केपी शर्मा ओलीले रणनीति बनाएको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले निकै कडा रणनीति बनाएका छन्। ताप्लेजुङमा योगेश कुमार भट्टराई निकट एमालेका दुई नेता निलम्बनमा परेका छन्। नेकपा एमालेको कोशी प्रदेश कमिटिले केन्द्रीय सचिव योगेश कुमार भट्टराई पक्षधर दुई नेतालाई निलम्बन गरी स्पष्टीकरण माग गरेको छ। निवर्तमान अध्यक्ष एवं कोशी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री बलबहादुर सामहोङहाङ र गत जिल्ला अधिवेशनमा सचिवका उम्मेद्वार मणिशङ्कर पोमुलाई निलम्बन गरिएको हो। कोशी प्रदेशका सल्लाहकार परिषद सदस्य सामसोहाङ र कोशी प्रदेश कमिटिका पर्यटन विभाग सचिव पोमु पाठके कारबाहीमा परेका हुन्। प्रदेश कमिटिले यसअघि यही पदमा रहेको निलम्बन फुकुवा भएको छैन। कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले पुनः यही पद उल्लेख गर्दै पार्टी जिम्मेवारीबाट निलम्बन गरी स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणमा दर्शक महानुभावहरू, 11औं महाधिवेशन प्रतिनिधि छनौटको निर्वाचन प्रक्रियाको क्रममा कोशी प्रदेश कमिटी सदस्य तथा निर्वाचन कमिटी संयोजक राजकुमार चुडालमाथि सांगठिक हमला गरेको र निर्वाचन प्रक्रियामा अवरोध पुर्याएको भनी सम्बन्धित जिल्ला कमिटिले कारबाहीका लागि सिफारिस गरेकोले 15 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न माग गरिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेमा निकै ठूलो विद्रोह चलेको छ। विद्रोह दर्शक महानुभावहरू, केपी शर्मा ओली पक्षका नेताहरूलाई केही पनि गरिएको छैन भने विपक्षी नेताहरूलाई अर्थात् इतर पक्षका नेताहरूलाई दर्शक महानुभावहरू कारबाही गरिएको भन्ने आवाजहरू पनि उठिसकेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पक्राउ परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पक्राउ परेका हुन्। भक्तपुर नलिन चोक स्थित हेलिप्याड निर्माणमा भएको भ्रष्टाचार प्रकरणमा उनी विरुद्ध आयोगले अनुसन्धान गरिरहेको थियो। सही अनुसन्धानका लागि अधिकारीलाई पक्राउ गरिएको हो। अख्तियार स्रोतका अनुसार अधिकारी आफै कार्यालय उपस्थित भएपछि नियन्त्रणमा लिएको हो। साथै क्यानका पूर्व महानिर्देशक मुरारी भण्डारीलाई पनि अख्तियारले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता सशस्त्र र नेपाल प्रहरीका दुई एआइजीसँग जाँचबुझ आयोगले सोधपुछ गरेको छ।